Do you guys know that London is one of the most expensive city in the world? Hello, namaste. I'm Sangita from London. Today in this video, I'll be talking about the expenses for you as an international student in London. And this video is specially intended for the Nepalese students. All the calculations throughout this video are based on the average Nepali students' expenses. Without any further ado, let's jump into calculations.
यसलाई चाहिँ अलिकति इनडेप्थमा कुरा गरौँ है त, के कस्तो हुन्छ भनेर। मैले यहाँ 6 क्याटेगोरीमा डिभाइड गरेको छु र फर्स्ट भनेको रेन्ट अथवा अकोमोडेसन। यो भनेको सबैभन्दा एकदमै धेरै खर्च हुने ठाउँ भनेको हाम्रो रेन्ट तिर्दाखेरि धेरै पैसा खर्च हुन्छ। सेकेन्ड भनेको ट्रान्सपोर्टेसन अथवा ट्राभल कस्ट। यो चाहिँ अब स्टुडेन्टमा डिपेन्ड गर्छ कतिको ट्राभल गर्नुपर्छ, युनिभर्सिटी र काम गर्ने ठाउँ कति टाढा छ अथवा ट्रेन लिनुहुन्छ कि बस लिनुहुन्छमा भर पर्छ। म स्लाइड नम्बर 2 मा कुरा गर्नेछु इन डेप्थ चाहिँ। तेस्रो नम्बरमा चाहिँ ग्रोसरी सपिङ भयो र त्यसै गरी मोबाइल ब्यालेन्स अनि आउटिङ्स इन्टरटेनमेन्टमा कति खर्च हुन्छ र मिसलेनियस। फर्स्टमा रेन्टको कुरा गर्दाखेरि यदि इनसाइड लन्डन हो, तपाईँ लन्डन बस्नुहुन्छ भने चाहिँ पर पर्सन 400 देखि 500 पाउन्ड पर मन्थ एक्सपेक्ट गर्नुहोस्, यति खर्च हुन्छ नै, किनकि रेट एकदमै महँगो छ अहिले। अनि आउटसाइड लन्डन हुनुहुन्छ भने चाहिँ 350 देखि 450 पर्न जान्छ। र यहाँ पनि अब तपाईँले सिङ्गल रुम लिने अथवा डबल रुम लिएर दुईजना मिलेर डबल रुम लिएर चाहिँ सेयर गर्ने भने चाहिँ अब डिपेन्ड्स होइन। अब बक्स रुम लिनुहुन्छ भने त्यही 400 देखि 500 पर्न गयो, सिङ्गल रुमलाई अलिकति महँगो पर्न जान्छ र दुईजना मिलेर एउटा डबल रुम लिनुहुन्छ 700मा भने चाहिँ अब डिभाइड टू गर्दाखेरि 350 पर्न पनि गयो। सो के कसरी चाहिँ अलिकति सस्तो पर्न जान्छ भनेर पनि ख्याल गर्नुहोस् होइन। सो मैले चाहिँ यहाँ एभरेज 400 देखि 500 लिएको छु। र ट्रान्सपोर्टेसन अथवा ट्राभल कस्टको कुरा गर्दाखेरि चाहिँ अब अघि मैले भनेअनुसार चाहिँ तपाईँको काम गर्ने ठाउँ र युनिभर्सिटी कति टाढा छ र कति दिन जानुपर्छ मेन भनेको यसमा भर पर्छ। र तपाईँले बस चढ्नुहुन्छ कि ट्रेन चढ्नुहुन्छ कि अथवा दुवै चढ्नुपर्छ, बस पनि चढ्नुपर्छ ट्रेन पनि चढ्नुपर्छ। अभियसली बस चढ्नु पऱ्यो भने थोरै खर्च हुन्छ, किनकि बसमा मिनिमम भनेको 1.65 काट्छ फर्स्टमा एकचोटि ट्याप गरेको, एक घन्टासम्म बाँकी पैसा काट्दैन। र ट्रेनमा चाहिँ अलिकति महँगो हुन्छ इन कम्पेरिजन टु बस होइन। सो मैले यहाँ 32 पाउन्ड लिनुको कारण चाहिँ अब म आफ्नो हिसाब आफ्नो कुरा गर्ने हो भने चाहिँ मलाई 7 दिनमा 6 दिन हिँड्नुपर्छ र म जोन 4मा बस्ने मान्छे, म जोन 3 टु 4को बिचमा बस्छु र जोन 1मा जानुपर्छ मलाई एभ्री डे भनेपछि म ट्रेन लिन्छु, किनकि बसमा जानको लागि 2 घन्टा लाग्छ, 2 घन्टा वेस्ट गर्नुभन्दा त बरु ट्रेनमा गयो 1 घन्टामा पुगिन्छ। सो 6 दिन ट्रेन चढेर यता जोन 1 टु जोन 3 गर्दाखेरि चाहिँ मैले विकली प्याकेज लिन्छु, विकली प्याक लिन्छु र त्यो भनेको 31.60 पाउन्ड पर्न जान्छ मलाई चाहिँ होइन। अनि त्यही भएर मैले एभरेज 32 लिएको छु। अब यो सबैलाई लागु नहुन पनि सक्छ, तर योभन्दा धेरै चाहिँ सायद हुँदैन होला, धेरै भनेको 35 पाउन्डसम्म जानुहुन्छ होला हजुर एकदमै फ्रिक्वेन्टली हिँड्नु पऱ्यो भने चाहिँ। र यति लिँदाखेरि चाहिँ मैले एभरेजमा 120 हुन गयो मन्थली ट्रान्सपोर्टेसन ट्राभल कस्ट भनेको चाहिँ 120 हुँदाखेरि अब अघिको रेन्टमाबाट 450 ल्याऊँ र 120 जोड्दा 570 हुन गयो अहिलेसम्म चाहिँ। र यो ट्रान्सपोर्टेसनमा चाहिँ अब it depends है, मैले अघि भनेअनुसार चाहिँ अब हजुरलाई अलिकति 20 पाउन्डले अथवा 15 पाउन्डले पनि पुग्न सक्छ विकली होइन। बस मात्रै चढ्नुहुन्छ, नजिकै नजिकै छ काम गर्ने ठाउँ र कलेज धेरै दिन जानु पर्दैन भने। र थर्ड भनेको चाहिँ सपिङ। अब ग्रोसरी सपिङमा पर पर्सन महिनामा 100 पाउन्ड जस्तोले लगभग लगभग पुग्न पुग्न खोज्छ, तर पनि अब एभ्री टाइम पुग्छ भन्ने छैन। सो मैले 100 देखि 150 लिएँ र यतिले चाहिँ तपाईँलाई ग्रोसरी सपिङ भन्नाले किचनमा पकाएर खानेकुराहरू भनौँ न, जस्तो यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, अन्डाहरू भयो, चामल, तरकारीहरू, मासु, यताउताहरू किचनमा पकाएर खाने सामानहरू चाहिँ।
यति जस्तोमा पुग्न जान्छ। सो अघिको 570 र अहिलेको 100 जोडेँ मैले भनेपछि चाहिँ 670 हुन गयो। नेक्स्ट भनेको चाहिँ डाटा। मोबाइल डाटामा चाहिँ हजुरले 10 पाउन्ड अथवा 15 पाउन्ड अथवा 20, म्याक्सिमम् 20 पाउन्डको प्याक लिनुभयो भने चाहिँ मन्थली अनलिमिटेड डेटा पाउनुहुन्छ, मजाले पुग्छ। सो मैले चाहिँ 10 पाउन्डको 15 जिबी लिन्छु र मलाई चाहिँ अलमोस्ट पुगिरहेकै हुन्छ। 670मा 10 पाउन्ड जोड्दाखेरि चाहिँ 680 हुन गयो। नेक्स्ट छ आउटिङ्स अथवा इन्टरटेनमेन्ट। अब जहिले घरभित्रै पकाएर खाइन्छ भन्ने छैन। कहिलेकाहीँ रेस्टुरेन्ट गएर खानु मन लाग्छ, कहिलेकाहीँ साथीहरूसँग घुम्न जानु मन लाग्छ, कहिले कहिले के परिदिन्छ, कहिले कसो परिदिन्छ। सो मन्थली 40 पाउन्ड मात्रै छुट्टायो इन्टरटेनमेन्टको लागि भने पनि 680 plus 40 हुँदाखेरि 720 हुनुभयो। र लास्ट अब मिसेलेनियस भयो। मैले 50 पाउन्ड छुट्टाएको छु। नेटफ्लिक्सदेखि लिएर हरेक कुराहरू, सपिङदेखि लिएर अरू खर्चहरू जोड्दाखेरि अब मैले 50 मात्रै छुट्टाएँ भनौँ न। अब एभ्री मन्थ खर्च हुन्छ भन्ने पनि छैन। अब यो वान मन्थमा 50 पाउन्डले पुग्छ भन्ने पनि छैन। अब कहिले 30 पाउन्डले पुग्न पनि सक्यो, कहिले 70 पाउन्ड जान पनि सक्यो। सो मैले 50 लिँदाखेरि चाहिँ 790 हुन गयो। यो भनेको चाहिँ एभरेज सिङ्गल पर्सनको एक महिनाको एक्सपेन्सेस। र यो थाहा पाइराख्दाखेरि चाहिँ हजुरलाई के सजिलो हुन्छ भन्दाखेरि तपाईँले कति कमाउनुहुन्छ र कमाइ अनुसार चाहिँ आफ्नो एक्सपेन्सेसलाई, आफ्नो फाइनेन्सलाई चाहिँ डिभाइड गर्नको लागि, म्यानेज गर्नको लागि अलिकति सजिलो हुन जान्छ। सो आशा छ यो भिडियो हेरिसके पछाडि चाहिँ हजुरहरूलाई केही जान्नुभयो होला, के कस्तो खर्च हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनुभयो जस्तो लाग्छ।
र यो सबै क्यालकुलेसन्स चाहिँ रफ क्यालकुलेसन्स थियो, based on the average Nepali students' expenses। यो भिडियोकै आधारमा सबै स्टुडेन्टलाई यति नै खर्च लाग्छ भन्ने छैन। डिपेन्ड्स अन your behaviour, कति खर्च गर्नुहुन्छ, फाइनेन्सियली कति स्ट्रङ हुनुहुन्छ भन्नेमा भर पर्छ। सो मलाई लाग्छ यो भिडियो हेरिसके पछाडि चाहिँ हजुरलाई केही आइडिया भयो होला, कस्तो कस्तो खालको खर्च हुन्छ, कति खर्च हुन्छ एउटा स्टुडेन्टलाई, एउटा सिङ्गल स्टुडेन्टलाई भन्ने कुरा चाहिँ बुझ्नुभयो होला। र यो त भयो एक्सपेन्सेसको कुरा। अब इन्कम कति हुन्छ त? लन्डनमा अथवा युकेमा इन्टरनेसनल स्टुडेन्टले कति कमाउँछ, मन्थली, विकली अथवा आवरली? यो सबै इन्कम कति हुन्छ, कस्तो हुन्छ भनेर चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि don't forget to like, share and subscribe. See you next video.